कसरी फकाउनु भयो दाइ हजुर तपाईँले?
अब कसरी भन्नुपर्छ त्यही हो, अब फकाउनलाई त अब लेखान त यही थियो होला अब हैन, अब त्यही हो, एकअर्कादेखि सँग नजिक भइयो, अब त्यही त हो नि हैन, अरू कुरो त अब त्यस्तै। अब सरकारले दिएको पैसाले जे होस् हामीलाई चाहिँ धेरै त नभनौँ, हामीलाई चाहिँ जे होस् एक जोड चप्पलको खर्च चाहिँ पुगेको छ।
एक जोड चप्पल चाहिँ किन्न पाउनुभयो?
एक जोड चप्पल जस्तो अब चप्पल अब दिन 2100ले दिनको 70 रुपियाँ हुन जान्छ, 70 रुपियाँले अब त्यही त हो नि,
हजुर।
एक जोड चप्पलसम्म लाउन चाहिँ पुग्छ सरकारको भत्ताले।
अब अहिले तपाईँहरूले बच्चा पढाउनलाई महिनामा कति तिर्नुहुन्छ?
महिनाको चाहिँ हामीले 4000 रुपियाँ फी तिर्छौँ, प्लस अब कहिलेकाहीँ अब लन्च चाहिँ अब घरबाटै दिन्छौँ, कहिले अब स्कुलबाटै दिन्छौँ।
4000।
अब मतलब हामीले कहिलेकाहीँ अब नभ्याउँदा चाहिँ पैसा दिइदिन्छौँ होइन। हामी अब कहाँ जाने त धर्म कमाउन, संसार त स्वार्थी छ होइन, संसार त स्वार्थी छ।
हजुर।
कोठामै बसेर यत्रो महिनाको 7-8-9 हजार रुपियाँ कोठा भाडा त तिर्न सकिँदैन। गाउँघरमा गएर हामीले गर्न भारी बोक्न सक्दैनौँ, हामीले केही गर्न के अरे कुनै खेती कुटो कोदालो गर्न सक्दैनौँ, गर्ने कसरी त? अनि सरकारले दिएको 2100 पैसाले पुग्दैन। अनि नभइसके पछाडि अनि पठ माट के अरे पाटी पौवा मठ मन्दिरमा एउटा सहारा पाइन्छ, त्यहाँ विभिन्न किसिमका व्यक्तिहरू दानदाताहरूको उपस्थिति रहन्छ र हामीलाई माया गरेर जुन हामीलाई धर्म गरेर दान गर्नुहुन्छ त्यो दानले हामीले जीवन निर्वाह गर्छौँ। अब राज्यले एकातिर त्यो पनि नगर्ने अनि राज्यले बेइज्जत पनि भयो भनेर कहाँ पाइयो त त्यसरी? हामीले यो पनि कुरा स्मरण होस्, हामीले यो पनि भनेका छौँ कि हामी आदि आँखा नदेख्ने व्यक्ति भनेको त आदि मरिसकेको व्यक्ति हो नि त होइन। आदि मरिसक्यौँ, हामीलाई आदि मर्न कुनै पनि हामीलाई आइतबार नै छैन। आदि मरिसकेका व्यक्ति हौँ, हामीलाई आदि हामी गोली खान पनि तयार।
दिदी सुन्ता धामी हुनुहुन्छ, त्यसको
सुनिताली धामी, सुन्तली,
सुन्तली दामी।
सुन्तली धामी हजुरको नाम चाहिँ।
हजुर
हजुरको नाम चाहिँ गुप्ता नै भन्नुभयो है, धर्मेन्द्र गुप्ता भन्नुभयो।
धर्मेन्द्र गुप्ता। हजुर
र म अहिले चाहिँ यहाँनिर यो म चाहिँ अहिले बौद्ध वरपर नै छु। यहाँ चाहिँ धेरैजना दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी अपाङ्गतामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू यो घरमा बस्नुहुन्छ। र सबैभन्दा पहिलो अन्तर्वार्ता चाहिँ म उहाँहरूको लिँदैछु र उहाँहरूको जिन्दगीको कथा बारेमा र उहाँहरूलाई केही साथ होस्, केही सहयोग होस् भनेर उहाँहरू बस्ने ठाउँसम्म आइपुगेको छु। भिडियो हेरिसकेपछि सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि सक्ने दर्शकबिनहरूले उहाँहरूलाई सहयोगीको लागि हिँड्नु भइरहेको छ, बाटो बाटोमा, चोक चोकमा, गल्ली गल्लीमा उहाँहरू हिँडिराख्नु भएको छ। उहाँहरूलाई केही सहयोग गरिदिनु होला, केही साथ दिनु होला। उहाँहरूको कथा सुरु हुन्छ अब है त। दिदी नमस्ते। हजुर, घर कहाँ पर्यो दिदी हजुरको?
नमस्ते। मेरो माइत चाहिँ प्युठान, घर चाहिँ दाङ तुलसीपुर।
हजुर दाइ अलि यता बस्दिनुहोस् ल, उहाँसँगै बस्दिनुहोस् न, सँगै जोटेर बस्नु। श्रीमान श्रीमती होइन तपाईँ?
हो,
हजुर हो।
श्रीमान श्रीमती हुनुहुन्छ नि।
हजुर।
दाइको चाहिँ कता पऱ्यो घर?
मेरो घर चाहिँ दाङ तुलसीपुर।
दाङ पऱ्यो। दुवैजना कसरी भेट भयो तपाईँहरूको?
ए बौद्धै भेट भएको।
ए बौद्धमा काठमाडौँमा विशेष गरी उहाँ चाहिँ संस्थामा बस्नुहुन्थ्यो, यो के अरे घर आँगन नामक संस्थामा बस्नुहुन्थ्यो।
बौद्धमा भेट भयो।
उहाँहरूलाई संस्थाले घर के अरे घर आँगन नेपाल संस्थामा बस्नुहुन्थ्यो।
घर आँगन नेपाल। घर आँगन नेपाल।
त्यो संस्थामा उहाँहरूलाई खाना बस्नदेखि लिएर अब केही कुराहरू गर्दै आइरहेको थियो। त्यो संस्थाले बिचमा अब हात छोडेपछि यसरी बौद्ध अनि यसरी चोक मन्दिरहरूमा बस्ने क्रममा हाम्रो चिन परिचय भयो।
हजुर।
त्यस पछाडि साथीहरूको समन्वयमा भनौँ, एउटा अब आफूले मात्रै नभएर साथीहरूको पनि एउटा साथ सपोर्टले गर्दाखेरि हामी एउटा वैवाहिक बन्धनमा बाँध्यौँ। अब दृष्टिविहीन भए तापनि हामीलाई अब एकअर्काको जोडी, एकअर्काको सहारा होइन, एकअर्काको परिपूरक भएको को एउटा आवश्यकता पर्ने हुनाले हामी चाहिँ वैवाहिक बन्धनमा बाँध्यौँ।
हजुर।
अहिले हाम्रो एउटा सन्तान पनि छ, छोरा छ होइन। र यो छोरा चाहिँ
कति वर्ष छोरा छ?
8 वर्ष भयो।
8 वर्ष 7 पुरा पुगेर 8मा लागेको छ।
8 वर्ष।
र यो केप्स विद्यालयमा, नजिकैको यो केप्स विद्यालयमा कक्षा क्लास 1मा स्टडी गर्दैछ।
छोराले आँखा देख्छ है मजाले
आँखा देख्छ
हजुर
है।
मजासँग।
हजुर
तपाईँहरूको ज्योति छोराले देख्यो
हजुर।
हजुर हजुर, एकदम
होइन त?
मेरो
त्यसै भन्नु पर्यो
है।
त पोथी बिग्रियो।
होइन। एकछिन एकछिन,
दिदीको चाहिँ के भयो अलिकति बताउनुहोस् ल।
मेरो पोथी बिग्रिएको 58 सालमा बिग्रिएको। अनि हजुर पहिला दाहिने आँखा बस्यो 55 सालमा, दुख्दा दुख्दै उ गऱ्यो।
2058 सालमा के भएको थियो दिदी?
अब कति हस्पिटल बुवाले लानुभयो, इन्डिया 3-4 चोटि लानु, कति गर्नुभयो भएन। लास्टमा एउटा आँखा फेर्नुपर्छ भनेर त बुवाले अब गाउँघरमा देवी देउतासँग त हो नि धेरै बढी हो त, आँखा राम्रै छ देखिहाल्छ, देवी देउता होला भने फर्काएर ल्याउनु, न त आँखा फेर्ने भनेको थियो।
हजुर।
एउटा आँखा बसेपछि एउटा आँखाले 4 वर्ष देखेँ, सबै रुखा चढ्ने घाँस काट्ने सबै देखेँ। त्यसरी बिस्तारै बिस्तारै अर्को आँखा पनि भेटाउँछ भनेर डक्टरले भन्नुभएको थियो, अल्सरले हो यस्तो भएको, आँखा फेर्नुपर्छ न त पछि अर्को आँखाले पनि भेटाउँछ भनेर भन्नुभएको थियो। अनि बुवाले होला देवी देउता भन्नुभयो। त्यसपछि फर्काएर ल्याएपछि बिस्तारै बिस्तारै अर्को आँखा पनि बस्यो भन्नुपर्छ। राजा दशा।
आँखा देख्नु भएन बिस्तारै बिस्तारै।
हजुर हजुर।
कति वर्ष हुँदासम्म ठ्याप्पै देख्नु भएन आँखा?
मैले 21 वर्ष हुँदाखेरि ठ्याप्पै बन्दै दुइटै दुइटै।
बन्दै भयो है। अहिले कति वर्ष लाग्नुभयो?
अहिले 38 साले 38 सालले अहिले 42।
2038 साले है।
हजुर।
दाइ कति साले हो?
म 47 सालको।
47 साल। भनेपछि तपाईँ सानो हुनुहुँदो रहेछ, झन्डै 9 वर्ष सानो, 8-9 वर्ष सानो है।
हजुर, त्यस्तै भन्नु पर्यो, 8-9 वर्ष समथिङ।
कसरी माया बस्यो त तपाईँहरू बिचमा?
कसरी त अब भन्दाखेरि अब त्यही भेटघाट भयो, अब साथी भइयो होइन। अब बिस्तारै अब त्यही त मैले अघि भनिहालेँ होइन। अब एकअर्काको रुचि चाहनाहरू, एकअर्काको रुचि चाहनाहरू बुझ्दै गयौँ होइन। एकअर्कासँग राम्रो समझदारी भयो। समझदारी हुने क्रममा अब परिचय त भइ नै हाल्यो होइन। अनि त्यस कारणले बिस्तारै हामी एकअर्काबाट क्लोज हुँदै गयौँ। अनि अब मैले अब साथीहरूलाई ए फलानु मान्छे त मलाई मनपर्छ भन्न अब जस आफ्नो आत्मिक साथीहरूलाई भन्दै गएँ। अनि अब केही उसको साथीहरू, केही मेरो साथीहरूको एउटा साथ सपोर्ट प्लस अब हाम्रो मन नभएदेखि त अब अरूको साथ सपोर्टले मात्र त के हुन्थ्यो र होइन। अनि यतिको भएपछि हाम्रो जीवन चल्छ जस्तो लागेर अहिले हामी वैवाहिक बन्धनमा बाँधिएका थियौँ। हामी 2074 सालदेखि अहिले 82 सालसम्मको अवधिमा सँगै छौँ।
सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ
एउटा सन्तान पनि छ, खुसीको कुरो। अब दुःख सङ्घर्ष र समस्या चुनौतीहरू त अब त्यसका बावजुद छँदैछ, दुवैजना मिलेर अगाडि बढ्दैछौँ, त्यसलाई सामना गर्दै अगाडि बढिराखेका छौँ भन्नुपर्छ।
है।
हजुर
अब तपाईँहरू अहिलेको जिन्दगी चाहिँ कसरी चलाइराख्नु भएको छ? किनकि दुवैजनाले दृष्टिविहीनै हुनुहुन्छ होइन।
हजुर, दुवैजना
एक हिसाबमा नेपालको विशेषताको कुरा गर्ने हो भने एक त दृष्टिविहीनको भत्ताले त पुग्दैन होला, कोठा पस्नु पर्यो, खाना खानु पर्यो होइन, तपाईँहरूको अब बच्चालाई पढाउनु पर्यो, अब हरेक दिनको त अब पानीकै खर्च मात्रै गऱ्यो भने पनि दिनमा 50 रुपियाँको पानी गऱ्यो भने कति हुन्छ हुन्छ महिनामा होइन, भन्न सकिँदैन होइन।
पुग्दै पुग्दैन, एकदम एकदम एकदम। हजुर, हुन्छ हुन्छ, महिनाको 1500 हुन जान्छ।
त्यो भएको कारणले गर्दा तपाईँहरू दुईजनाको भत्ताको पैसाले पुगेको छैन तपाईँलाई?
ए पुग्दै पुग्दैन, 2100 रुपियाँ भत्ता दिन्छ निलो कार्डको होइन। 2100 रुपियाँ भत्ताले त हामीलाई पुग्दैन। अब त्यही हो, अब सरकारले दिएको पैसाले जे होस् हामीलाई चाहिँ धेरै त नभनौँ, हामीलाई चाहिँ जे होस् एक जोड चप्पलको खर्च चाहिँ पुगेको छ।
एक जोड चप्पल चाहिँ किन्न पाउनुभयो?
एक जोड चप्पल जस्तो अब चप्पल अब दिन 2100ले दिनको 70 रुपियाँ हुन जान्छ। 70 रुपियाँले अब त्यही त हो नि,
हजुर।
एक जोड चप्पलसम्म लाउन चाहिँ पुग्छ सरकारको भत्ताले।
अब अहिले तपाईँहरूले बच्चा पढाउनलाई महिनामा कति तिर्नुहुन्छ?
महिनाको चाहिँ हामीले 4000 रुपियाँ फी तिर्छौँ।
4000।
प्लस अब कहिलेकाहीँ अब लन्च चाहिँ अब घरबाटै दिन्छौँ, कहिले अब स्कुलबाटै दिन्छौँ। अब मतलब हामीले कहिलेकाहीँ अब नभ्याउँदा चाहिँ पैसा दिइदिन्छौँ होइन, त्यही नै हो।
दाइको चाहिँ के भएको आँखामा?
मेरो आँखा चाहिँ म जन्मसिद्ध म दृष्टिविहीन हो होइन। अब सानोमा म अलिअलि तिरमिर तिरमिर देख्थेँ अरे 1-1.5 वर्षको उमेरमा। त्यस पछाडि मलाई यो दाङको रक्षाचौर स्कुलमा रक्षाचौर एउटा आँखा अस्पतालमा डक्टर हुनुहुन्थ्यो, त्यहाँ लगेर देखाउनु, अलिकति ठुलो भएपछि लिएर आउनु होला भनेर भन्नुभएको थियो। त्यस पछाडि त्यहाँ गएँ, त्यहाँ मलाई लग्नुभयो मेरो प्यारेन्ट्सहरूले होइन। अनि त्यति बेला चाहिँ अलिक ठुलो भएपछि लग्दाखेरि के भयो, अलि धेरै नै पछि लग्नुभयो, फेरि 3-4 वर्षकै उमेरमा लग्नुभयो होइन। 1-1.5 वर्षको बच्चामा अब 2-3 वर्षमा लगेको भए त केही फरक हुन्थ्यो, तर समथिङ 4-5 वर्षको उमेरमा लग्दाखेरि चाहिँ अब यो छिप्पिसक्यो, आँखाको नसा नै सुकिसकेको छ। त्यस कारणले गर्दा यो भगवान्ले बनाएको कुरा यो मान्छेले चाहिँ यो सम्भव छैन भनेर चाहिँ डाक्टर साहबले त्यही भन्नुभयो।
बनाउन सक्दैन। संसार देख्नु भएको छैन जन्मेदेखि थाहा छैन है।
संसार देखेको छैन। हजुर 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 हजुर, एकदम हजुर, कालो अँध्यारो संसार, सेतो छडीको सहारा।
कालो संसार छ तपाईँको जिन्दगीमा, अँध्यारो संसार छ। म बोल्दाखेरि कस्तो छु जस्तो लाग्छ तपाईँलाई? मान्छे त अनुमान लाउनुहुन्छ अरे नि दृष्टि।
अनुमानमा अब यस्तो हो, अनुमानको भरमा हामीले चाहिँ बोलीले, हामीले चाहिँ विशेष गरी बोलीले मान्छेलाई इङ्गित गर्ने हो। किन भन्दाखेरि तपाईँ एउटा मिडियाकर्मी जस्तो व्यक्ति होइन, एउटा हामी समक्ष आइदिनु भयो, अब पक्कै पनि एउटा सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक एउटा सिद्धान्त बोकेर त हामी समक्ष यहाँसम्म आइपुग्नु भयो त होइन। त्यसैको इङ्गित गर्दै, त्यसैको आकलन गर्दै तपाईँ जहाँसम्म लाग्छ एउटा समाजसेवी नै भएर अहिले यहाँसम्म आएर पक्कै पनि हाम्रो आवाजलाई एउटा मिडियासम्म बुलन्द, एउटा संसारको सम्पूर्ण व्यक्तिहरूको एउटा माझमा यो हाम्रो आवाज बुलन्द हुन्छ, बुलन्द बनाउनका लागि र संसारका व्यक्तिहरूले हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा लिएका छौँ। त्यही लाग्छ मलाई त।
बोलीले मान्छे चिन्नुहुन्छ होला है तपाईँ है?
बोलीले मान्छे चिनिन्छ। हजुर हजुर हजुर, मनको बोली, मनको प्लस आँखा, बाहिरी आँखा त छैन नै, तर भित्री एउटा आँखाले चाहिँ यो संसारलाई निहाल्ने कोसिस गर्दै अगाडि बढिराखेका छौँ भन्नुपर्छ।
तपाईँहरूको त मनको बोली हुन्छ नि होइन? मन आँखा है। सपना देख्नुहुन्छ कि हुँदैन?
सपना देखिन्छ तर हजुर सपना देखिन्छ, सपना नदेखिने होइन, सपना देखिन्छ, तर अहिले जस्तो के अरे प्रतिबिम्ब छ नि, त्यही प्रतिबिम्ब हामीले सपनामा पनि त्यही नै देख्ने गर्छौँ।
बोलेको मात्रै कि या त है?
हजुर
अब दुईजना विवाहित जिन्दगीमा खुसी भएर बस्नुभएको छ होइन?
हजुर।
भविष्यको जिन्दगी के होला कसो होला चिन्ता गर्नुहुन्छ हुँदैन?
भविष्यको जीवन जिन्दगी त अब खै के भन्नु छ र, अब अहिलेसम्म अब लगभग अब म पनि अब 34-35 वर्ष भइ नै हालेँ, उहाँ पनि 38-39 वर्ष भइ नै हाल्नुभयो होइन। अब यसरी नै अब खै अब के भन्नु, खै अब यही त होला नि, अब अन्तिमसम्म जीवनको अन्तिम उत्तरार्धसम्म यही त होला नि, अब यतिकै जाला।
यतिकै जाला।
अब जस मानव सहयोगले नै जीविकापार्जन भएको छ, भइरहेको छ।
भइरहेछ,
बाटोमा बस्दा कति गाह्रो छ दिदी?
बाटोमा बस्दा धेरै गाह्रो छ, धेरै नै गाह्रो छ।
गाह्रो छ नि, धेरै डिस्टर्ब हुन्छ।
त्यो कतिपय मान्छेहरूलाई हामीले हल्का रूपले लिनुहुन्छ कि ए यिनीहरू त काम गर्नु पर्दैन, ए बाटोमा जान्छन् कराउँछन्, अलिअलि दुई चार पैसा भइहाल्छ, हामीले दिनभरि काम गर्दा पनि के अरे हामीलाई हुँदैन, यिनीहरू त यस्तो अलिकति मान्छेहरूले हल्का रूपले लिँदाखेरि चाहिँ अलिकति मन चाहिँ साह्रै नै दुखेर आउँछ। किनकि हामीलाई पनि म त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहन्छु भनेदेखि आफ्नो ठाउँमा हामीलाई, हाम्रो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त, अनि जीवन कतिको गाह्रो छ, कतिको सहज छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ भन्न चाहन्छु।
दिदी त दाईभन्दा अलि ठुलै हुनुहुन्छ।
हजुर
पहिला बिहा भइसकेको हो कि या त पछि उहाँ
मेरो किन हट्ने हजुरलाई, बिहे भएपछि मेरो आँखा बन्द भयो पहिला।
बिहा भइसकेपछि पहिलाको सन्तानहरू छन् कि छैनन्?
हजुर छैनन्, छैन छैन, म माइतै बसेँ।
छैनन्। तपाईँलाई के भनेर छोडिदिए या त तपाईँले छोड्नुभयो श्रीमानलाई?
हजुर हजुर
पुरानो
श्रीमानले नै छोडेको उसलाई, आँखा नदेख्ने भएपछि अनि अब माइतमा ल्याएर छोडिदियो, अब लापत्ता,
श्रीमानले छोडेको अर्कोले। म माइतैमा बसेँ 14 वर्ष।
माइतमा बस्नुभयो 14 वर्ष, त्यसो माइतले यहाँ काठमाडौँ ल्याइदिनु भयो,
हजुर त्यसपछि एकजना गाउँको बहिनीले चाहिँ काठमाडौँ संस्थामा ल्याएर आइदिनु भयो। अब हजुर अब बोझ भयो भनेपछि म
माइतमा पनि बोझ भयो तपाईँ।
बोझै भयो भन्नु पर्यो, अब
बोझै भन्नु पऱ्यो। अब मलाई उहाँ त्यो एउटा
माया दिए तापनि त एक हिसाबमा त बोझ बोझ नै हुन्छ।
बोझ नै भयो नि।
बोझै भयो, बोझै भयो।
तपाईँ यहाँ आउनुभयो अनि
हजुर संस्थामा 2 वर्ष बसेँ।
कस्तो लाग्थ्यो दिदी सबैले साथ छोड्दा?
पहिला त यस्तो लाग्थ्यो कि अब म मात्रै रहेछु यो संसारमा भन्ने हुन्थ्यो। गाउँमा त अब म जस्ता त हुनुहुन्न नि कोही पनि दृष्टिविहीन। यहाँ काठमाडौँ छिरेपछि सबै साथी देख्दाखेरि सबैको देख्दाखेरि चित्त बुझ्थ्यो, मन अलि ठुलो हुन्थ्यो। वहाँबाट आउँदाखेरि त म त यत्तिको पनि थिएन, जम्मा 40-45 किलो थिएँ जम्मा। पछि अब संस्थामा बसेपछि संस्थामा बस्ने आज आज भोलि भोलि अब साथीहरूसित हुनमुन भयो।
एकदम सिरियसली रुने बस्ने, अब के मेरो जिन्दगी के होला जस्तो लाग्यो।
त्यहाँबाट अनि संस्थाको सर पनि सोझो हुनुहुन्थ्यो कि औँसी पूर्णिमामा यसो यसमा छोडिदिनुहुन्थ्यो कि यो बौद्धमा आउनलाई। अनि दिनभर जहाँ डुले नि आऊ है, बेलुका त बास बस्न त आऊ है भनेर म त्यसरी इमान्दार गरेर जान्थेँ। 2 वर्ष बसेँ। अनि संस्था खारेज भएपछि बहिनी कतै बस, साथीहरूसित मिलेर अनि संस्था बनायो भने तिमी पछि आउले भनेर पनि भन्नु आएको थियो सरले, झापाको सर हो।
ए हजुर।
अनि त्यसपछि कोठा ल्याएर एक्लै ल्याएर बसेँ। ल्याइसकेपछि साथीसित हुनमुन भयो। अनि साथीहरूले म त बिहा गर्न यहाँसित मानेकै थिइनँ, ए पहिला त कर्म फुट्यो फुट्यो, कर्म फुट्यो फुट्यो।
कसरी फकाउनु भयो त उहाँले तपाईँले?
त्यहाँबाट
साथीहरूले मिले।
त्यही हो, अब लेखान्त भन्नुपर्छ सर, अब कसरी भन्दा पनि अब
साथीहरूले मिलाए, सबै दृष्टिविहीनले भने मेरा अनि कतै साथीहरू छन् क्या दिदी दाईहरू यिनीहरूले
अब
कसरी
नदेख्ने बिहा गर्नुहुन्न र,
तपाईँ हेर्दा मिठो बोल्नु हुँदो रहेछ दाइले, गुप्ता दाइले बोली बोलीमै फकायो होला नि होइन?
खासै मिठो त छैन, अब
हजुर।
बिहा गर्नुपर्छ तिमी मात्रै छेउ, सबै त नदेख्ने बिहा गरेर त छन्, एट गर्दैन, पहिला त यो आँखा फुट्यो फुट्यो गर्नु यस्तै छ जिन्दगी मेरो ठिक भयो।
कसरी फकाउनु,
सबैले फकाए गाली गरे, सधैँभरि हामी साथ दिन सक्छौँ साथीले, जीवनसाथी त बनाउनु पर्छ भनेर सबैले भन्नु त्यहाँ
कसरी फकाउनु भयो दाइ हजुर तपाईँले?
अब कसरी भन्नुपर्छ त्यही हो। अब फकाउनलाई त अब लेखान त यही थियो होला अब होइन। अब अब त्यही हो, एकअर्कादेखि सँग नजिक भइयो, अब त्यही त हो नि होइन, अरू कुरो त अब त्यस्तै त हो।
अरू जिन्दगी राम्रै तरिकाले चलिरहेछ है। के भन्न मन छ दाइ सरकारलाई, तपाईँहरूलाई?
अब सरकारलाई त अब भन्दा भन्दा थाकिसकेको शरीर हो यो,
बाटामा बस्दा कति गाह्रो छ, उठाउँछ नि उठाउँदैनन् नगरपालिकाले?
उठाउँछ नि नगरपालिकाहरू आएर, प्रहरी नगर प्रहरीहरू आएर कति पटक हाम्रा स्पिकरहरू खोसिए।
स्पिकर पनि लैगए,
अनि हामी त्यहाँ के अरे प्रहरी उसमा गएर टेकुमा गएर टेकु भन्सारमा गएर हामीले आफ्ना स्पिकरहरू पनि समेत ल्यायौँ होइन। अनि त्यसपछि अब बसेपछि हामी उ गर्छौँ भनेर बसेकै ठाउँबाट धरपकड पनि भए।
सबै आन्दोलन गरेन।
बौद्धबाट बौद्धकै कुरा गर्नुपर्दा बौद्धकै सेक्युरिटीहरूले चाहिँ हामीमाथि पनि सेक्युरिटीहरूले पनि हामीमाथि हातपात गरे होइन। अब तर पनि अहिले हामी साथीहरू एक ढिक्का भएर कि हामीलाई घाँस बाँस कपासको सुनिश्चित गर्नु पर्यो, क्षमता अनुसारको रोजगार दिनु पर्यो, कि भने जीवन निर्वाह भत्ता दिनु पर्यो, कि त भने हाल गरिराखेकै कार्यलाई हामीलाई गर्न दिनु पर्यो। अनि उहाँहरूले चाहिँ यो विश्व सम्पदाको सूचीमा पर्छ, यो बौद्धभित्र यसरी मागेर अब जनताको सहयोग लिएर बाँच्नु त पर्यो त होइन, मर्न सकिँदैन, बाँच्नु त पर्यो। अनि बाँच्नका लागि कि जीवन निर्वाह भत्ता दिनु पर्यो, अनि होइन भने यो सिङ्गो नेपालको बेइज्जत भयो, विश्व सम्पदाको सूचीमा पर्छ। अब हो हामीलाई थाहा छ बौद्ध अनि त्यसै गरी पशुपति विश्व सम्पदाको सूचीमा पर्छ, तर पनि यसका बावजुद पनि हामी बाँच्ने त कसरी? अब पाटी पौवा मठ मन्दिर भनेको एउटा असहाय अशक्तले आश्रय, एउटा दान धर्म पाउने ठाउँ हो होइन। र त्यसमै बस्न रोकथोक लगाइसके पछाडि हामी अब कहाँ जाने त धर्मकोमा? संसार त स्वार्थी छ होइन, संसार त स्वार्थी छ।
हजुर।
कोठामै बसेर यत्रो महिनाको 7-8, 9 हजार रुपियाँ कोठा भाडा त तिर्न सकिँदैन। गाउँघरमा गएर हामीले गर्न भारी बोक्न सक्दैनौँ, हामीले केही गर्न के अरे कुनै खेती कुटो कोदालो गर्न सक्दैनौँ, गर्ने कसरी त? अनि सरकारले दिएको 2100 पैसाले पुग्दैन। अनि नभइसके पछाडि अनि पठ माट के अरे पाटी पौवा मठ मन्दिरमा एउटा सहारा पाइन्छ, त्यहाँ विभिन्न किसिमका व्यक्तिहरू दानदाताहरूको उपस्थिति रहन्छ र हामीलाई माया गरेर जुन हामीलाई धर्म गरेर दान गर्नुहुन्छ त्यो दानले हामीले जीवन निर्वाह गर्छौँ। अब राज्यले एकातिर त्यो पनि नगर्ने अनि राज्यले बेइज्जत पनि भयो भनेर कहाँ पाइयो त त्यसरी? हामीले यो पनि कुरा स्मरण होस्, हामीले यो पनि भनेका छौँ कि हामी आदि आँखा नदेख्ने व्यक्ति भनेको त आदि मरिसकेको व्यक्ति हो नि त होइन। आदि मरिसक्यौँ, हामीलाई आदि मर्न कुनै पनि हामीलाई आइतबार नै छैन। आदि मरिसकेका व्यक्ति हौँ, हामीलाई आदि हामी गोली खान पनि तयार, तर हामी यो औँसी पूर्णे दशमी र हामी कुनै पनि एउटा मन्दिरको एउटा क्षेत्रमा हामीले गरेर खान पाउनुपर्छ, हामीलाई अरूले दिएको दान स्वतः हामीले लिन पाउनुपर्छ भनेर त्यही भनेर हामी जबरजस्ती गरेर हाम्रा साथीहरू समिति गठन गरेर हामी बसिरहेका छौँ।
आफै जानु। हजुर। अब अन्तिममा
हजुर,
गाह्रो भयो क्या बस्दा बस्दा।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
अन्तिममा तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने, मैले थोरै सहयोग गरेर पनि हुँदैन, किनकि एकजना मात्रै दिएर हुँदैन होइन।
हो, एकदम एकदम एकदम।
अब म पनि त्यही अवस्थाकै मान्छे हो होइन। म ठुलो भाइरल मान्छे भइदिए सायद गोजीभरि पैसा लिएर हिँडेर भेट्ने बित्तिकै दिन पाउँथ्यो होला, कति खुसी लाग्थ्यो होला होइन।
हजुर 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 हजुर।
तर मसँग जति थियो मैले त्यति बाँडेर सकिसकेँ होइन। र तपाईँहरूलाई फेरि पनि म भेट्न त आउने नै छु। तपाईँलाई कसैले सहयोग गर्नु पऱ्यो भने कुन सम्पर्क नम्बरमा सम्पर्क गर्नुभयो भने भेट्न सकिन्छ होला? सम्पर्क नम्बर भनिदिनुहोस् न।
सम्पर्क नम्बर, मेरो नम्बर एनसेलकै दिउँ, कोठामा एनटिसीको टिप्दैन, 9822805122,
9822805122 है।
22।
गुप्ता भन्नुभयो है, धर्मेन्द्र गुप्ता, धर्मेन्द्र सिंह त होइन नि तपाईँ है?
धर्मेन्द्र गुप्ता। हजुर, होइन, धर्मेन्द्र गुप्ता हो।
हुन्छ, यति बेला तपाईँको मैले भिडियो बनाएको छु दाइ, मैले बोल्दाखेरि कुनै गल्ती बोलेको छु भने मलाई माफ गर्नु होला।
होइन होइन, ठिकै छ, केही छैन।
हजुरको
यस्ता हामीले अब यस्तो हो, अब बोल्दाखेरि कहीँ अलिकति थोरै हाँसो मजाक पनि हुन्छ कि, तर धेरैले यस्तो अब हजुरलाई यस्तो भन्न खोजेको त होइन, हजुरले हामीलाई त्यो आफ्नो गोजीबाट दिएर सम्भव पनि छैन र दिनु पनि कसरी होइन। तर धेरै मिडियाहरूले हाम्रो अन्तर्वार्ता लिइसक्नुभयो, तर अहिलेसम्म चाहिँ कुनै पनि निकायबाट कुनै पनि ल है तपाईँहरूलाई यसरी यो गर्छौँ भनेर चाहिँ यहीसम्म आइदिनु भएको छैन क्या।
कोही पनि आएको छैन।
विडम्बना कुरो यो जीवनको लगभग मैले जीवनमा यत्रो भएँ होइन, म काठमाडौँ छिरेदेखि मैले चाहिँ लगभग 20वटा मिडियालाई मैले अन्तर्वार्ता दिइसकेँ होला,
दिइसक्नुभयो तर साथ कसैको भएन
सायद कसैको पनि भएको छैन अहिलेसम्म।
है। पक्कै पनि तपाईँलाई साथ,
आशा छ हजुरहरूको एउटा उसबाट केही हुन्छ कि भन्ने एउटा आशा गरौँ होइन, आशामै जिन्दगी चलिराखेको छ।
हजुर पक्कै पनि भएको छ। हुन्छ दिदी, हजुरको मैले वास्तविक जिन्दगीको कथा बनाएर कुनै पनि तरिकाले आफू भाइरल भएर आफू कमाउनु मेरो नियत होइन।
हजुर
हजुर हजुर।
म दुःख सुखको कथा बनाउने मान्छे हो होइन, र दुःख राम्ररी बुझेको भएको कारणले गर्दा हजुरहरू समक्ष आएर भेटेर बोलेको छु र कुनै गल्ती बोले भने माफ गर्नु होला है। अन्तिममा सम्पूर्ण दर्शकबिनलाई के भन्न चाहनुहुन्छ दिदी?
हुन्छ, म अब त्यति नै हो, मेरो अरू केही चाहनु छैन। अब छोरो सानो
है
अन्तिममा मैले यो भन्न चाहन्छु कि हामीलाई विशेष गरी होइन दाइ, हामीलाई विशेष गरी यो अरू बच्चालाई त हामीले जसोतसो हामीले पढाइराखेका छौँ, खाना पनि हामीले जसोतसो अब कहिले कुन संस्थाले कहिले कहीँबाट अब जे होस् आफै जुटाएर होस्, कहिले कुनै समयमा के गरेर हामीले उ गरिराखेका छौँ।
छ।
हामीलाई चाहिँ मेन समस्या हामीलाई कोठा बहाल तिर्न होइन त दाइ, कोठा बहाल तिर्न हामीलाई अत्यन्तै समस्या छ। कोठा बहाल जुटाउनलाई चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ होइन। त्यसको लागि चाहिँ हामीलाई यो कोठा बहालको लागि हामीलाई कहीँ कतैबाट यसो मिलिदिएदेखि हामी अत्यन्तै आभारी हुने थियौँ, यही नै भन्न चाहन्छु।
हुन्छ दाइ, धेरै धन्यवाद छ।
हजुर हजुर।
नमस्ते हजुर, हस् नमस्ते।
नमस्ते।